ल आमा, हामी कहाँ आइपुग्यौँ?
हामी आज चिन्डे
काली खोला चिने डाँडा जाने बिचको बाटोमा।
डाँडा जाने बिचको बाटोमा आइपुग्यौँ।
आज चाहिँ यसरी यहाँनिर बाटोमा यो ग्राभल हाल्नु भएको रहेछ। के भन्छ यसलाई? ढुङ्गा बिछाउने होइन, ढुङ्गा बिछाएर कस्तो राम्रो गर्नुभएछ नि त हौ, साह्रै राम्रो लाग्यो। तलतिर हेर्नु खोला छ होइन, अनि उ त्यो चाहिँ यता चिने डाँडा जाने बाटो। अनि यसरी आयो भने खोलादेखि माथिल्लो क्रस भएर यसरी आयो भने चाहिँ यहाँ चाहिँ सर्टकट बाटो। अनि यो चाहिँ ढुङ्गा बिछाएर यति राम्रो बनाउनु भएको रहेछ। अनि जे होस् यहाँको वातावरण, यहाँको हावापानी एकदम राम्रो। अनि माथितिर हामी आज जाने बेलामा चाहिँ साह्रै नै शीतल भयो आमा, शीतल भयो। हाम्रो आमा कति खुसी भएर गाउँ घुम्न आउनुभएको, चट्ट साडी लगाएर टक्कसँगले ब्याग बोकेर गलबन्दी चट्ट भिरेर होइन। ल कान्छा यो मलाई समातिदिनु त, म पनि हिँड्छु अब। अब यसरी हामी चाहिँ हिँडिराखेको छौँ यो बाटोमा। अनि आया आमा, जस मेहनत साह्रो गर्नुभएको रहेछ यहाँनिर, साह्रो परिश्रम गर्नुभएको रहेछ। यो बाटो चाहिँ यति बिछाउनु पनि सामान्य मेहनत चाहिँदैन, यसमा यति धेरै मेहनत चाहिन्छ कि यो बाटोमा यसरी तपाईँको माटोदेखि लिएर ढुङ्गादेखि लिएर सब बिछाउनुको लागि चाहिँ कति धेरै चाहिन्छ। उहाँहरूको लागि धेरै धेरै धन्यवाद, जो चाहिँ हाम्रो भाइ हुनुहुन्थ्यो, अनि हाम्रो यता छिमेकी दाइ सुमन सर हुनुहुन्थ्यो, गाउँको दाइहरू सबैजना मिलेर गर्नुभएको छ। हामी आउनु नसके तापनि हृदयबाट नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यसरी उहाँहरूले बनाएको यो बाटोमा यसरी हिँड्नु पाएकोमा गर्वको साथ वाह भन्न चाहन्छु। हामी धेरै गले अनि सास पनि धेरै बढिरहेछ, खुसी लाग्यो यसरी गरिराख्नु भएको छ। आमाहरूले धेरै आउनु रहर गरिराख्नु भएको थियो। जस हाम्रो आमाहरूले पनि हिँड्दै हुनुहुन्छ उकालोमा। आमा गल्नु भएको छ कि छैन? आमा गलेको छैन।
गलेको छुइनँ।
अब डाँडा पुग्नु बाँकी नै छ नि आमा।
हो र?
अँ, चिनी डाँडा पुग्नु बाँकी नै छ। हामी त भर्खर जिरो लेभलमा सायद 5% चाहिँ हामी हिँडिसक्यौँ होला।
ल।
अब यहाँ मात्र हेर्नु भने मात्र छ।
यो त्यति साह्रो नगल्दो रहेछ यो बाटो हिँड्दा, त्यो अल्छी आएको हुन्छ।
अनि दानाको बोटहरू पनि यहाँ हाम्रो दाइहरू रोप्नु भएको छ। ठ्याप्प।